जय मसीह सबैजनालाई। मेरो आवाज सुन्नुभएको छ है? So thank you so much. केही टेक्निकल प्रब्लमहरू आएर ल्यापटपमा रमिकले अब फिक्स गरेको छ। प्रेज the lord है। म सबैजनालाई धन्यवाद भन्न चाहन्छु, तपाईँहरूले यति धेरै मलाई माया गरेर है मलाई प्रार्थनामा कभर गर्नुभएको कारणले। यो 2 हप्ता यति धेरै चुनौतीहरू मेरो जीवनमा आए है, तर परमेश्वरलाई महिमा भएको होस्, आज यसरी तपाईँहरूको सामुन्ने आउन पाएको छु है। Praise the Lord. अनि म विशेष धन्यवाद मेरो दाजु पास्टर डेभिड दाजुलाई दिन चाहन्छु। हरेक समय उहाँ एकदमै तयार बस्नुहुन्छ। आज दाजु बहिनीको लुगाको कलर पनि मिलेको छ। Praise the Lord. अनि धन्यवादी छु, शोभाले शक्तिशाली वचन घोषणा गर्नुभएको छ। अनि त्यसै गरेर वर्सिपमा हामीलाई सुनिल भाइले अनि प्रार्थनामा जितेन भाइले हामीलाई लिड गर्नुभएको छ। प्रेज the lord है। म एउटा छोटो वचन बोल्न चाहन्छु परमेश्वरले दिनुभएको, र आफ्नो निम्ति म प्रार्थना गर्नेछु। सबैजनाले आँखा बन्द गरौँ। प्यारो प्रभु येशू, हामी एकदमै नम्र भएर तपाईँको सामने आउँदछौँ प्रभु। अनि तपाईँ नम्रलाई अनुग्रह गर्नुहुने परमेश्वर प्रभु, हामी तपाईँलाई धन्यवाद भन्न चाहन्छौँ। यो समय तपाईँले हामीलाई दिनुभएको छ। आज तपाईँले दिनुभएको वचन बोल्नलाई प्रभु पवित्र आत्माले मलाई अगुवाई गर्नुभएको होस्। र साँच्चै नै लुका 1:45 भन्नुभएको जस्तै प्रभु, तिनी धन्यको हुन् भनेर भन्नुभएको छ, जसले परमप्रभुले तिनलाई दिनुभएको वचनलाई चाहिँ उसले त्यो कुरालाई चाहिँ पक्रेको छ र पुरा हुन्छ भनेर विश्वास राखेको छ भनेर भन्नुभएको छ। आज साँच्चै नै लुकाको 1:45 भन्नुभयो जस्तै तपाईँले बोल्नुभएको वचनहरू प्रभु त्यो पक्का पुरा हुनेछ भनेर हामी विश्वास राख्छौँ। तपाईँको प्रतिज्ञाहरूलाई हाम्रो हृदयमा हामी संरक्षित राख्दछौँ प्रभु। यो वचनको भाग प्रभु तपाईँले लिनुहोस् र सुरुदेखि अन्तिमसम्म तपाईँ जीवित रूपमा हामीलाई अगुवाई गर्नुभएको होस्, हामीलाई डोर्याउनुहोस् येशू प्रभुको नाममा, आमेन। हुन्छ, म वचन स्लाइडबाट देखाएर सेयर गर्नेछु। आज हामी न्यायकर्ताको पुस्तकबाट हेर्नेछौँ। Praise the Lord. न्यायकर्ताको पुस्तक आज हामी 5:31 देखि हामी हेर्नेछौँ। 5:31 चाहिँ मेन भर्स हुनेछ है। स्लाइड देखेको छ है शोभा? अनि साउन्ड पनि क्लियर छ है। Thank you so much. अनि न्यायकर्ताको पुस्तक 5:31 सबैजनाले बाइबलमा हेरौँ होइन। अनि जसले बाइबल चाहिँ पढ्न जान्नुहुन्न उहाँहरूको लागि चाहिँ यो स्लाइड यहाँ छ तपाईँहरूको सामुन्ने। म पढ्न गइरहेको छु। 5:31 यस्तो लेखिएको छ, हे परमप्रभु, यसरी नै तपाईँका सबै शत्रुहरू नष्ट हुन्, तर तपाईँलाई प्रेम गर्नेहरू सबै आफ्नो प्रतापमा झल्केको सूर्य झैँ हुन्। आमेन है। यो वचन यो एकदमै शक्तिशाली छ। अनि यो वचनमा प्रवेश गर्नुभन्दा अगाडि अलिकति हामी न्यायकर्ता 4 देखि हामी हेर्नेछौँ। म तपाईँलाई त्यो बिस्तारै बताउने छु। 4 चाहिँ कस्तो हुन्छ भने परमप्रभुले होइन इजरायलमा चाहिँ 12 जना होइन न्यायाधीशहरू, जजेसहरू चुज गर्नु हुँदाखेरि चाहिँ एकजना न्यायाधीश है उहाँले चाहिँ स्त्रीलाई छान्नुहुन्छ, जसको नाम चाहिँ डेबोरा हुन्छ। इङ्ग्लिसमा डेबोरा भन्छ, नेपालीमा दबोरा भन्छ है। अनि त्यतिखेर इजरायलको कन्डिसन कस्तो थियो भने है, कुनै पनि होइन राजाहरू थिएन अनि न्यायकर्ताहरूद्वारा होइन त्यतिखेर चाहिँ इजरायल देश चाहिँ चलेको थियो होइन। अनि इजरायलको उहाँ डेबोरा है, नेपालीमा दबोरा भन्छ तर म डेबोरा नै भन्छु, मलाई त्यो नै सजिलो लाग्छ। अनि डेबोरा चाहिँ इजरायलको अगमवादिनी पनि हुन्छ है, अनि न्यायाधीश पनि थिइन्, अनि इजरायलको अगुवा पनि हुन्छन् है। अनि अब उहाँलाई चाहिँ अब पुरानो नियममा चाहिँ सबैभन्दा एकदमै प्रमुख महिला व्यक्तित्वको रूपमा चाहिँ हामी हेर्न सक्छौँ, किनभने 12 जना न्यायाधीशहरूमा उहाँ एकजना मात्रै महिला हुनुहुन्छ है। अनि उहाँ एकदमै बुद्धिमान अनि एकदमै साहसी नेताको रूपमा चाहिँ हामी हेर्न सक्दछौँ है।
किनभने इजरायलको एकदमै ठुलो सङ्ख्याको सेनालाई चाहिँ उहाँले साहसपूर्वक चाहिँ नेतृत्व गर्नुभएको थियो है। अनि अलिकति पृष्ठभूमि म तपाईँहरूलाई बताउन चाहन्छु। यहोशूको मृत्यु भइसकेपछि होइन इजरायलीहरू चाहिँ नयाँ परमेश्वरले प्रतिज्ञा गर्नुभएको भूमिमा चाहिँ उनीहरू पुगेका थिए होइन, जहाँ चाहिँ दुध र मह बग्ने देश कनान देशमा पुगेका थिए भनेको छ नि त बाइबलले होइन। त्यहाँ एकदमै प्रशस्ततामा परमेश्वरले राख्नुभएको थियो इजरायलीहरूलाई है। अनि उनीहरूले चाहिँ इजरायलीहरूले चाहिँ के गर्छ त भन्दाखेरि कनानीहरूले गर्ने मूर्ति पूजा, बाल देवता, असेरा देवीको मूर्ति है, उनीहरूलाई चाहिँ उनीहरूले चाहिँ पुज्न थाल्छ होइन। अनि परमेश्वरको आवाजप्रति है उनीहरू चाहिँ अनाज्ञाकारी जीवन चाहिँ जिउन थाल्छ है। अनि परमेश्वरसँगको सम्बन्ध उनीहरूको चाहिँ इजरायलीहरूको चाहिँ बिग्रन पुग्दछ है। अनि यसरी परमेश्वरप्रति अनाज्ञाकारी भएपछि परमेश्वरले चाहिँ इजरायलीहरूलाई चाहिँ कनानीको हातमा चाहिँ सुम्पिदिनुहुन्छ है। अनि कनानीहरूले चाहिँ इजरायलमाथि चाहिँ के गर्छ त शासन गर्छ है। अनि त्यो शासन 1 वर्ष 2 वर्ष होइन तर 20 वर्षसम्म शासन गर्छ कनानीहरूले इजरायलीमाथि। र एकदमै बाइबलले भनेको छ एकदमै क्रूरतापूर्वक होइन शासन गर्छ के है। अनि त्यतिखेर इजरायलीहरूको यस्तो साह्रो उनीहरूले अत्याचार गरेर दमनमा परेर है उनीहरू चाहिँ जीवन अस्तव्यस्त भइसकेको थियो है। हामी यहाँ चित्रमा हेर्न सक्छौँ है, इजरायलीहरूले यात्रीहरूले कोही पनि मूल बाटोबाट चाहिँ हिँड्न नपाउने है। अनि त्यसै गरेर मानिसहरू चाहिँ घुमाउरो बाटो भएर उनीहरू चाहिँ हिँड्न लागेका थिए है। अनि बाइबलले भनेको छ इजरायलीहरूको एउटा गाउँले जीवन जुन छ होइन, खनजोत गर्ने, रोप्ने, बोट बिरुवा कटनी गर्ने, फसल पकाउने, ती सबै गाउँले जीवनहरू चाहिँ इजरायलीहरूको चाहिँ समाप्त भइसकेको थियो। हालेलुया। यस्तो किसिमको अत्याचार है, आतङ्क एउटा चाहिँ कनानीहरूले चाहिँ मचाएको थियो। त्यतिखेर कनानीहरूको राजा चाहिँ याबिन भन्ने हुन्छ होइन। अनि कनानीहरूको एउटा शक्तिशाली चाहिँ एउटा सेनापति हुन्छ जसको नाम चाहिँ सिसरा हुन्छ है, सिसरा हुन्छ। अनि यो सिसरा र याबिनहरूले चाहिँ एकदमै इजरायलमा चाहिँ आतङ्क मचाएर इजरायलीहरूलाई चाहिँ दमन गरिरहेको हुन्छ है। अनि त्यसपछि चाहिँ अनि अब इजरायलीहरू एकदम 20 वर्षसम्म त्यो अत्याचार सहँदा सहँदा उनीहरूलाई गाह्रो भएर होइन उनीहरूले चाहिँ मद्दतको लागि चाहिँ अब के गर्छ त परमप्रभुलाई चाहिँ प्रार्थना गरेर परमप्रभुलाई के गर्छ त पुकारा गर्छ होइन। अनि परमप्रभुले उनीहरूको पुकारा सुन्नुहुन्छ भनेको छ बाइबलमा है। उनीहरूको पुकारा सुन्नुहुन्छ अनि दबोरासँग चाहिँ बोल्नुहुन्छ, डेबोरासँग है। डेबोराले चाहिँ एउटा न्यायाधीशको रूपमा होइन उहाँले चाहिँ एउटा खुला मैदानमा एउटा खजुरको बोटको होइन रुखमुनि बसेर चाहिँ उहाँले चाहिँ सारा इजरायलीहरूलाई चाहिँ परमेश्वरको वचन होइन सेयर गर्ने, घोषणा गर्ने, परमेश्वरको सन्देशहरू बोल्ने होइन दबोराले त्यतिखेर चाहिँ कार्य गर्नुहुन्थ्यो होइन। अनि मानिसहरूलाई त्यही खजुरको बोटको तल बसेर इन्साफ गर्ने होइन, अनि कुनै पनि पार्सियालिटी नगरेर, भेदभाव नगरेर होइन दबोराले चाहिँ परमेश्वरको सन्देशहरू चाहिँ मानिस समक्ष चाहिँ पुर्याउने काम गर्नुहुन्थ्यो है। अनि त्यतिखेर नै परमेश्वरले चाहिँ दबोरासँग चाहिँ बोल्नुहुन्छ अनि उहाँले भन्नुहुन्छ, जाऊ तिमीले गएर 10,000 इजरायली सेनाहरूलाई, मानिसहरूलाई सबैलाई चुनेर तबोर डाँडामा तिमीले ल्याऊ होइन। अनि याबिनको सेनापति जुन छ सिसरा, जुन एकदमै अत्याचार गर्ने अनि आतङ्क मचाउने सेनापति जुन छ कनानीहरूको सेनापति यो सिसरा भन्ने, अनि त्यसलाई चाहिँ रथ र त्यसको फौज अनि उसलाई होइन सबैलाई चाहिँ म तिमीहरूको हातमा चाहिँ सुम्पिदिनेछु भनेर चाहिँ परमेश्वर चाहिँ डेबोरासँग चाहिँ बोल्नुहुन्छ। हालेलुया। सो अनि डेबोराले चाहिँ के गर्नुहुन्छ, यो सन्देश परमेश्वरबाट आउने बित्तिकै होइन मिलिट्रीहरूको चाहिँ उहाँ लिडर हुन्छ बाराक भन्ने इजरायलीहरूको है। हामी यो चित्रमा हेर्न सक्छौँ।
अनि बाराक भन्ने त्यो मिलिट्रीहरूको आर्मीलाई चाहिँ उहाँले बोलाउनुहुन्छ। अनि उहाँले चाहिँ भन्नुहुन्छ, अब चाहिँ परमेश्वरले हामीलाई युद्धको तयारी गर भनेर भन्नुभएको छ। अब हामी तबोर डाँडामा हाम्रो सबै सेनाहरूलाई चाहिँ लिएर त्यहाँ जानुपर्छ, तिमीले चाहिँ नेतृत्व त्यहाँ गर्नुपर्छ भनेर डेबोराले परमेश्वरबाट त्यो आवाज सुनेपछि इजरायलको सेना, त्यो मिलिट्रीको जुन अगुवा हुन्छ, लिडर हुन्छ, त्यसलाई चाहिँ भन्नुहुन्छ। अनि बाराक चाहिँ होइन कनानीहरूको चाहिँ 900वटा फलामको रथहरू हुन्छ होइन। अनि एकदमै उनीहरू स्किलफुल हुन्छ, एकदमै युद्ध गर्न जान्नेहरू हुन्छ उनीहरूको सेनाहरू। अनि त्यो सेनापति होइन सिसरा पनि ऊ एकदमै पावरफुल हुन्छ, शक्तिशाली हुन्छ। अनि बाराक चाहिँ अलिकति डराउनुहुन्छ होइन, फियरफुल हुनुहुन्छ। अनि बाराकले चाहिँ के भन्नुहुन्छ डेबोरालाई भने, तपाईँ मसँग जानुहुन्छ भने म युद्धमा जान्छु होइन, तपाईँ मसँग जानु भएन भने म यो युद्धमा चाहिँ म जाने छैन भनेर भन्नुहुन्छ है। अनि त्यसपछि डेबोराले चाहिँ एउटा डिसिजन लिनुहुन्छ कि म निश्चय नै होइन यो युद्धमा म तपाईँहरूसँगै जानेछु, म नेतृत्व गर्नेछु, तर हामीले एउटा विजय पाए पनि यो वीरताको जुन श्रेय छ त्यो चाहिँ हामीलाई चाहिँ हुने छैन। तर परमप्रभुले बोल्नु भएको अनुसार चाहिँ सिसरालाई चाहिँ होइन एउटा स्त्रीको हातमा चाहिँ परमेश्वरले सुम्पिदिनुहुन्छ। अनि यसरी हामी चाहिँ विजय प्राप्त गर्छौँ। त्यस कारणले हामीले यो विजयको श्रेय होइन सबै हामीले चाहिँ परमप्रभु परमेश्वरलाई नै दिनुपर्छ भनेर चाहिँ उहाँले भन्नुहुन्छ है। अनि उहाँले भन्नुभएपछि अनि त्यसपछि चाहिँ बाराक चाहिँ एकदमै तयार हुन्छ होइन। अनि 10,000 सेनाहरूलाई उहाँले बोलाउनुहुन्छ। अनि तबोर डाँडामा चाहिँ उहाँ जानुहुन्छ। अनि त्यो जाने बित्तिकै यतापट्टि कनानीहरूको जुन सेनापति हुन्छ जसले एकदमै आतङ्क मचाउने होइन, सिसराले चाहिँ थाहा पाउँछ कि इजरायलीको सबै सेनाहरू त बाराक र डेबोराले चाहिँ यो चाहिँ तबोर डाँडामा चाहिँ लगिसकेको छ, अब हामी पनि तयार भएर जानुपर्छ भनेर चाहिँ सिसरा पनि 900वटा होइन एउटा फलामको रथहरूको साथ, सेनाहरूको साथ चाहिँ त्यो डाँडाको तल बेसीमा चाहिँ उनीहरू युद्धको लागि तयार भएर चाहिँ जानुहुन्छ है। अनि डेबोराले त्यो युद्धमा जाने बेलामा पनि बाराकलाई एकदमै उत्साह दिनुहुन्छ। अनि उहाँले भन्नुहुन्छ, आजको दिन परमप्रभुले सिसरालाई होइन तिम्रो हातमा सुम्पिदिनु भएको छ, अनि परमप्रभु चाहिँ हाम्रो अघि अघि जानुहुन्छ भनेर चाहिँ उहाँले चाहिँ उत्साह दिनुहुन्छ आफ्नो मिलिट्रीको त्यो सेनालाई होइन, अगुवालाई बाराकलाई। अनि त्यसपछि उहाँहरू सबैजना डाँडामा जानुहुन्छ है। अनि डाँडामा जानुभएपछि आक्रमण सुरु हुन्छ, त्यहाँ युद्ध सुरु हुन्छ होइन। अनि 10,000 मानिसहरू पनि डेबोरा र बाराकको चाहिँ पछि पछि जानुभएको हुन्छ होइन। अनि त्यहाँ युद्ध सुरु भएपछि परमेश्वरले एउटा शक्तिशाली हस्तक्षेप चाहिँ त्यहाँ गर्नुहुन्छ। हालेलुया। परमेश्वरको शक्तिशाली, बाइबलले भनेको छ होइन, पृथ्वीहरू काम्यो भनेर भनेको छ। अनि आकाशले खन्यायो, यति साह्रो झरी वर्षन्छ त्यहाँ है, बादलले झरी वर्षाउँछ होइन। अनि पृथ्वी काम्छ भनेको भुइँचालो जस्तै आएर चाहिँ परमेश्वरले त्यो सेना है इजरायलीहरूलाई चाहिँ सहायता गर्नुहुन्छ। एउटा डिभाइन इन्टरभेन्सन है, एउटा परमेश्वरीय हस्तक्षेप त्यहाँ चाहिँ हुँदछ होइन। अनि त्यो भएपछि चाहिँ के हुन्छ त भन्दाखेरि त्यहाँ एउटा किसोन खोला भन्ने हुन्छ। अनि त्यो खोला यस्तो साह्रो बढेर आउँछ त्यो पानी परेको भएर। अनि त्यो सेनाहरू सबैजना त्यो खोलाले बगाउँछ है। अनि त्यसपछि बाराकले पनि सबै कनानी देशको त्यो सेनाहरूलाई खतम गर्छ होइन, डेबोरा र बाराकहरू मिलेर। अनि 10,000 जना इजरायलको सेनाहरू मिलेर त्यहाँ एकदमै शक्तिशाली काम भएर परमेश्वरको हस्तक्षेपद्वारा त्यहाँ सबैजना मर्छ है। अनि यहाँ तपाईँले हेर्न सक्नुहुन्छ कनानीहरू यति साह्रो स्किलफुल हुन्छ है। यहाँ चित्रमा हेर्नुहोस् त, यो रथको पाङ्ग्राहरूमा पनि उनीहरूको यो एकदमै धारिलो तरवारहरू चाहिँ त्यो पाङ्ग्राहरूमा अट्याच्ड भएको के। अनि उनीहरू एकदमै अहङ्कारको साथ, ओहो हामीले त एकदमै स्किलफुल छौँ, हामी त एकदमै जान्ने छौँ भनेर चाहिँ यस्तो किसिमको होइन रथमा नै अट्याच्ड भएको खुकुरीहरू तरवारहरू चाहिँ उनीहरू चाहिँ भिडेर चाहिँ त्यो उसमा आएको हुन्छ युद्धमा होइन। तर परमेश्वर चाहिँ इजरायलीहरूको पक्षमा हुनुभएको कारणले गरेर है ती सबै सेनाहरूलाई चाहिँ परास्त गर्छ। हालेलुया। बाइबलले भनेको छ है, एकजना पनि कनानी सेनाहरू बाँचेन भनेर भनेको छ है। अनि एकजना पनि बाँचेन, तर कनानीहरूको सेना जुन सिसरा हो, यो चाहिँ सिसरा हो है, सिसरा चाहिँ सेनापति हुन्छ हैन। अनि त्यो सेनापति चाहिँ अब सबैजनालाई परास्त गरेको देखेर चाहिँ त्यो रथबाट चाहिँ उहाँ ओर्लेर हैन, रथबाट ओर्लेर चाहिँ उहाँ चाहिँ के गर्नुहुन्छ त, त्यहाँबाट भाग्दै पैदल नै उहाँ त्यहाँबाट त्यो युद्ध क्षेत्रबाट चाहिँ सिसरा चाहिँ भाग्नुहुन्छ, कनानीहरूको सेनापति है। अनि त्यो भाग्नु भएपछि हैन, त्यहाँ उनीहरूको युद्ध स्थलको नजिकै हैन एउटा मोशाको साला जुन हुन्छ, होबाबको सन्तानहरूबाट अलग भएको एउटा जाति हैन, जो चाहिँ हेबेर भन्छ त्यसलाई, हेबेर र हेबेरकी पत्नी याएल हैन, यो चाहिँ एउटा रुखको सामुने चाहिँ उनीहरू चाहिँ टेन्ट गाडेर बसेको हुन्छ है। अनि यो याएल हो हैन, एउटा स्त्री हुन्छ त्यहाँ याएल भन्ने, अनि उहाँको श्रीमानको नाम चाहिँ हेबेर हुन्छ। अनि त्यो श्रीमानको चाहिँ हैन राजा, कनानीहरूको राजा याबिनसँग चाहिँ उहाँको चाहिँ एकदमै घनिष्ठ चाहिँ मित्रता हुन्छ के है। अनि त्यो मित्रता हुन्छ, अनि त्यहाँ नजिकै उनीहरू चाहिँ टेन्ट गाडेर बसेको हुन्छ हैन। अनि याएल चाहिँ टेन्टबाट बाहिर निस्किन्छ, अनि यहाँ चाहिँ कनानीहरूको सेनापति सिसरालाई चाहिँ उहाँले भेट्नुहुन्छ, उहाँले चिन्नुहुन्छ, किनभने उहाँहरूको त्यो सम्बन्ध एकदमै घनिष्ठ हुन्छ उहाँको हस्बेन्डसँग, श्रीमानसँग हैन, हेबेरसँग, याएलको श्रीमान हेबेरसँग राजाको चाहिँ सम्बन्ध एकदमै घनिष्ठ भएको कारणले कनानीहरूको सेनापतिले चाहिँ उहाँलाई चिन्नुहुन्छ। अनि उहाँलाई चिन्ने बित्तिकै याएलले चाहिँ सेनापतिलाई चाहिँ कृपया गरेर भित्र आउनुहोस्, भित्र आउनुहोस् भनेर चाहिँ उहाँले चाहिँ डाक्नुहुन्छ है। अनि त्यसपछि उहाँले डाक्नु भएपछि अब उहाँहरू त शत्रु भएन नि त, मित्र भयो नि त हैन। अनि उहाँले डाक्नु भएपछि सिसरा चाहिँ, सेनापति सिसरा चाहिँ भित्र जानुहुन्छ, यो टेन्टको भित्र जानुहुन्छ हैन। अनि भित्र जानु भएपछि अब त्यो झरी बसिरहेको, पानी परेको, अनि युद्धमा एकदमै थकित हुन्छ नि त कनानीहरूको सेनापति हैन सिसरा। अनि उहाँले चाहिँ मलाई एउटा चाहिँ कम्बल दिनुहोस् त भनेर कम्बल चाहिँ उहाँले ओढ्नुहुन्छ, उहाँले कम्बल ओढाइदिनुहुन्छ याएलले है। अनि कम्बल ओढिसकेपछि चाहिँ मलाई एकदम तिर्खा लागेको छ, अलिकति पानी दिनु न भनेर माग्नुहुन्छ। अनि याएलले चाहिँ के गर्नुहुन्छ त, एउटा उहाँले चाहिँ मसक खोलेर हैन, छालाको मसक हुन्छ नि, त्यो खोलेर चाहिँ उहाँले चाहिँ दुध राख्नु भएको हुन्छ। अनि सिसरालाई चाहिँ दुध दिनुहुन्छ। हालेलुया, दुध दिनुहुन्छ। अनि फेरि कम्बल चाहिँ ओढाइदिनुहुन्छ, किनभने उहाँलाई एकदमै जाडो भइरहेको हुन्छ। अनि त्यसपछि उहाँले सिसराले चाहिँ के भन्नुहुन्छ भने, अब यहाँ कोही आयो भने चाहिँ, कसैले मलाई सोध्यो भने चाहिँ म छैन भनेर भनिदिनु ल भनेर चाहिँ उहाँले चाहिँ भन्नुहुन्छ हैन। अनि सिसरा एकदमै थाकेको हुन्छ, अनि म एकैछिन यहाँ निदाउँछु भनेर चाहिँ उहाँ मस्त निन्द्रामा चाहिँ सिसरा चाहिँ सुत्नुहुन्छ है। अब हेर्नुहोस् है, कनानीहरूको चाहिँ सबै सेनाहरू परास्त गरिसके डेबोरा र बाराक अनि उहाँको सबै सेनाहरू मिलेर, अनि बाँचेको भनेको चाहिँ उहाँ सिसरा मात्रै हुनुहुन्थ्यो हैन। अनि उहाँ मस्त निदाएर कमल ओढेर मस्त निदाउनुहुन्छ। अनि जब उहाँ मस्त निदाएको बेलामा यो याएलले चाहिँ त्यो पालहरू टाङ्नलाई, तपाईँलाई थाहा छ है पुरानो करारमा लामो लामो किल्लाहरू हुन्छ कि, त्यहाँ पालहरू टाङ्ने किल्ला हुन्छ। अनि बिस्तारै उहाँले त्यो किल्ला लिनुहुन्छ है, बिस्तारै लिनुहुन्छ। अनि एउटा हथौडा मुङ्ग्रो लिनुहुन्छ। अनि के गर्नुहुन्छ भने याएलले सिसरा त्यो सेनापतिको कञ्चटमा बेसकन त्यो मुङ्ग्राले हिर्काउनुहुन्छ, त्यो भुइँसम्म नै छुन्छ भनेर भनेको छ। अनि त्यो तुरुन्तै है यो सिसरा चाहिँ यहीँ मर्न पुग्छ। हालेलुया, प्रेज the lord. हेर्नुहोस् त कस्तो भएको है, परमेश्वरले सुरुमा भन्नुभएको थियो नि त हैन डेबोरालाई, म एउटा सिसरालाई एउटा स्त्रीको हातमा सुम्पिनेछु भनेर। अनि यो याएलको हातमा चाहिँ परमेश्वरले सुम्पिनुहुन्छ। अनि कञ्चटमा एक मुङ्ग्रा हान्दाखेरि त्यो कञ्चटबाट छेडेर तल भुइँसम्म जान्छ, अनि सिसराको त्यही मृत्यु हुन्छ। हालेलुया। अनि उताबाट बाराक चाहिँ दौडेर आइरहनु भएको हुन्छ, इजरायलीहरूको मिलिट्रीको त्यो लिडर बाराक चाहिँ। अनि यहाँ चाहिँ अनि तपाईँले खोज्नु भएको व्यक्ति चाहिँ यो पालको भित्र छ भनेर याएलले भित्र बोलाउनुहुन्छ हैन। अनि त्यसपछि याएल चाहिँ भित्र बोलाउनु भएपछि अनि भित्र गएर हेर्दाखेरि चाहिँ सिसरा चाहिँ मरिसक्छ। हालेलुया, प्रेज the lord है। अनि यसरी चाहिँ कनानीहरूमाथि, कनानीहरूले 20 वर्षसम्म अत्याचार गरेको हुन्छ, अनि त्यो कनानीहरूमाथि चाहिँ इजरायलीहरूलाई चाहिँ विजय दिनुहुन्छ। हालेलुया, प्रेज the lord. सबैजनाले ताली बजाउँ है। परमेश्वरले शक्तिशाली हस्तक्षेप गरेर चाहिँ विजय दिनुहुन्छ। अनि डेबोराले, बाराकले है, हामी न्यायकर्ता 5 हेऱ्यौँ भने उहाँले चाहिँ स्तुति प्रशंसा गर्नुभएको छ। अनि त्यो वीरताको सबै श्रेय चाहिँ परमेश्वरलाई नै दिनुभएको हामी देख्न सक्छौँ। हालेलुया, प्रेज the lord है। अनि एउटा एकदमै शक्तिशाली है, यो आजको वचन यति धेरै हामीलाई उत्साह दिँदछ, हेर्नुहोस् है। अनि अब डेबोरा त स्त्री हुन्छ नि त होइन, महिला हुन्छ, तर परमेश्वरले जब बोलाउनुहुन्छ नि हामीलाई है, अनि हामीलाई एकदमै शक्तिशाली रूपमा चाहिँ परमेश्वरले हामीलाई परिचालन गर्नुहुन्छ होइन। अनि जसरी डेबोरालाई होइन 20 वर्षसम्म होइन त्यहाँ एउटा आतङ्क मचाएको होइन, कनानीहरूले अत्याचार गरेको ती सबै कुराहरूको लागि चाहिँ परमेश्वरले छुटकारा दिनको लागि डेबोरालाई बोलाउनु भयो होइन। अनि इजरायलमा चाहिँ एउटा आमा जस्तै होइन खडा भएर होइन एउटा नेतृत्व गर्नुभएको हामी देख्न सक्छौँ। त्यसकारण हाम्रो जीवनमा हामी स्त्री हौँ, हामी महिला हौँ, हामीले गर्न सक्दैनौँ भनेर हामीले सोच्नु हुँदैन है। परमेश्वरले जब हामीलाई बोलाउनुहुन्छ होइन, अनि उहाँको हस्तक्षेपद्वारा चाहिँ हामीले शक्तिशाली रूपमा चाहिँ एउटा राष्ट्रलाई चाहिँ हामी डोर्याउन सक्दछौँ। हालेलुया, प्रेज the lord है। अनि हामी यो उत्साह हामीलाई चाहिँ परमेश्वरले दिनुभएको छ। हामी साधारण होइन, तर हामी एक्स्ट्रा अर्डिनरी हौँ है। परमेश्वरको आत्माले हामीलाई त्यो शक्ति र सामर्थ्यले हामीलाई चाहिँ भर्नुहुन्छ है। अनि दोस्रो हामी लेसन के लिन सक्छौँ भने डेबोराले एउटा पाम ट्री, एउटा खजुरको रुखमुनि गएर चाहिँ होइन उहाँले चाहिँ परमेश्वरको सन्देशहरू सुनेर अनि मानिसहरूलाई चाहिँ सेयर गर्नुभएको होइन, मानिसहरूलाई परमेश्वरको सन्देश बताउनु हुने हामी देख्न सक्छौँ होइन। अनि त्यो पाम ट्री भन्ने बित्तिकै होइन, अनि त्यो हिब्रूमा त्यसलाई टोमेर भन्छ है। पाम ट्रीको टोमेर भनेको चाहिँ टु स्ट्यान्ड अपराइट, के एकदमै सिधा भएर उठ्नु होइन। अनि त्यो खजुरको बोट भनेको एउटा फ्लोरिसिङको सिम्बल हो, एउटा भिक्ट्रीको, एउटा विजयको, एउटा समृद्धिको होइन, त्यो एउटा चाहिँ चिन्ह पनि हो है। अनि एउटा स्थिरताको प्रतीक पनि हो है त्यो खजुरको बोट भनेको। अनि बाहिर उहाँ एउटा खुला ठाउँमा डेबोरा चाहिँ बस्नुहुन्थ्यो, परमेश्वरको आवाज सुनेर मानिसहरूलाई चाहिँ न्याय गर्नुहुन्थ्यो। सो खुला ठाउँमा भन्ने बित्तिकै त्यतिखेरको प्राचीन बाइबलीय समयमा होइन एक्लै पुरुषहरूसँग भेट्न चाहिँ अलाउड हुँदैन थियो आइमाईहरूलाई होइन, स्त्रीहरूलाई। त्यस कारणले उहाँले एउटा खुला मैदान रोज्नु भएको छ नि त डेबोराले होइन। अनि त्यहाँ बसेर परमेश्वरको आवाज सुन्ने अनि एउटा एकदमै फेयरनेस भनेको, खुला मैदान भनेको एउटा फेयरनेस है, कसैलाई पनि पार्सियालिटी नगरेर, कसैलाई पनि भेदभाव नगरेर होइन, एउटा ट्रान्सपरेन्सीमा, एउटा पारदर्शितामा उहाँले चाहिँ न्याय गर्नुहुन्थ्यो। हालेलुया। सो हामी प्रभुको जन भएर होइन, हामीलाई पनि यो ग्लोबल इन्टरसेसरी प्रेयर मुभमेन्टको हामीलाई होइन डेभिड दाजुद्वारा चाहिँ हामीलाई एउटा प्लेटफर्म दिनुभएको छ आजको दिनमा होइन, जहाँ हामी खुला रूपमा है परमेश्वरले दिनुभएको वचनहरू हामी मानिसहरूको सामने हामी घोषणा गर्न सक्छौँ। हालेलुया। सो यो हामीलाई यो प्लेटफर्म परमेश्वरले दिनुभएको छ जहाँ हामी समानतामा, इक्वालिटीमा, कसैलाई पनि भेदभाव नगरेर होइन परमेश्वरको वचनहरू चाहिँ हामी मानिसहरूको सामने चाहिँ राख्न सक्छौँ। अनि यहाँबाट होइन सन्तहरूको हृदय चाहिँ के हुन्छ त, ताजा हुन्छ। हालेलुया, प्रेज the lord है। अनि पहिला डेबोराले परमेश्वरबाट आवाज सुन्ने होइन, परमेश्वरमा भक्ति साथ जीवन बिताउने अनि परमेश्वरबाट आएको सन्देशहरू मानिसमा घोषणा गर्ने है, त्यस्तो शक्तिशाली रूपमा चाहिँ डेबोराले काम गर्नुभएको हामी देख्न सक्छौँ है। अनि सिसराको सेनाहरू एकदमै घमण्डी भएर होइन, अनि रथको पाङ्ग्रामा पनि अट्याच गर्ने त्यो तरवार राखेर होइन, हामी त जित्छौँ भनेर 900वटा फलामको रथहरू लिएर एकदमै घमण्डी र अहङ्कारी भएर त्यो युद्धमा जानुभएको थियो। जबकि होइन इजरायलीको सेनाहरू त्यति साह्रो स्किलफुल थिएनन् है, उनीहरू त्यति साह्रो युद्ध गर्न जान्दैनथे। तर परमेश्वरले नम्रहरूलाई अनुग्रह गर्नुहुन्छ। हालेलुया है। जब हामी नम्र हुन्छौँ होइन, परमेश्वरले हाम्रो जीवनमा हस्तक्षेप गर्नुहुन्छ। जब हामी परमेश्वरको आवाजलाई सुन्छौँ होइन, अनि परमेश्वरले हामीलाई सिकाउनुहुन्छ, हामीलाई बुद्धि दिनुहुन्छ, ताकि हामी हरेक हाम्रो जीवनको चुनौतीहरूलाई चाहिँ हामी एकदमै बुद्धिमान तरिकाले परमेश्वरको मार्ग निर्देशनमा पवित्र आत्माको शक्तिले हामी ह्यान्डल गर्छौँ, त्यसलाई हामी परिचालन गर्छौँ अनि परमेश्वरले हामीलाई चाहिँ विजय दिनुहुन्छ। हाम्रो आत्मिक युद्धहरूमा परमेश्वरले हामीलाई विजय तुल्याउनुहुन्छ। हालेलुया, प्रेज the lord. त्यस कारणले परमेश्वरको आवाज सुन्न चाहिँ हामीले एकदमै जरुरी छ हाम्रो जीवनमा है। अनि हामी देख्न सक्छौँ इजरायलीहरू जब धेरै आशिषित देशमा उनीहरू कनान देशमा दुध र मह बग्ने देशमा पुग्नु भएको छ होइन, अनि त्यो प्रशस्ततामा समृद्धशाली हुँदाखेरि उनीहरूको जीवन होइन, उनीहरूले चाहिँ परमेश्वरलाई चाहिँ के गरेको छ त, बिर्सन पुगेको छ है। अनि इजरायलीहरूसँग चाहिँ यही नै भएको हो है। अनि जब हामी हाम्रो जीवनमा सफलता आउँछौँ, आशिष आउँदछ होइन, अनि हामी चाहिँ एकदमै धन्यवादी भएर परमेश्वरलाई चाहिँ हामीले धन्यवाद दिनुपर्छ है। अनि हामीले चाहिँ हाम्रो सफलता र समृद्धिहरूमा परमेश्वरलाई बिर्सने होइन, तर हाम्रो हरेक विजयमा, हाम्रो हरेक सफलतामा डेबोरा र बाराकले है परमेश्वरलाई स्तुति आराधना गर्नुभएको जस्तै हाम्रो जीवनबाट चाहिँ परमेश्वरलाई हामीले महिमा दिनुपर्छ। प्रेज the lord है। अनि लास्ट कुरा मलाई परमेश्वरले सिकाउनु भएको कुरा कस्तो इम्पोर्टेन्ट छ है। याएलको जीवन हामी हेर्न सक्छौँ। याएल त एउटा सिम्पल होइन, श्रीमानलाई सहायता गर्ने एउटा सिम्पल हाउस मेकर होइन, एउटा गृहिणी मात्रै हुन्छ नि त होइन। याएलको हामी अलिकति ब्याकग्राउन्ड हेऱ्यौँ भने है। अनि तर है याएलको हिब्रू मिनिङ हामी हेऱ्यौँ भने होइन, याएलको अर्थ हिब्रूमा चाहिँ एउटा वाइल्ड माउन्टेन गोट हो के, भनेको एउटा जङ्गली पहाडी बाख्रा हो के याएल भनेको है। हालेलुया, सबैले भनौँ जङ्गली पहाडी बाख्रा। जङ्गली पहाडी बाख्राहरू कस्तो हुन्छ है, उनीहरूले आफ्नो चारो आफै खोज्ने अनि पहाडको उचाइहरूमा जाने होइन, अनि एकदमै सङ्घर्ष हुन्छ उनीहरूको जीवनमा होइन, एउटा खानाको लागि पनि होइन, अनि उनीहरूको चुनौती हुन्छ, अग्लो अग्लो उकालोहरू चढ्नुपर्ने होइन। याएल त्यस्तै थियो होइन, एकदमै जङ्गली एउटा पहाडी बाख्रा जस्तै। हालेलुया है। अनि उहाँ एउटा केनी महिला हुनुहुन्थ्यो होइन, उहाँ चाहिँ अब इजरायली पनि होइन, यहुदी पनि होइन भनेर भनेको छ बाइबलले होइन, तर एकदमै साहसका साथ, एउटा शक्तिका साथ होइन, 20 वर्षदेखि अत्याचार गरेको, आतङ्क गरेको त्यो शत्रुलाई चाहिँ होइन एउटा पालको किल्ला लिएर होइन ढुङ्ग्रो मुङ्ग्रोले हानेर चाहिँ त्यसको तुरुन्तै होइन हत्या गर्नुभएको हामी देख्न सक्छौँ। त्यो पढ्दै गर्दाखेरि पनि कस्तो आङे जिरिङ्ग भएको, कहाँबाट आएको होला त्यत्रो साहस होइन मान्छेलाई मार्ने, हो कि होइन? हामी त एउटा केही पनि कुरा मार्न सक्दैनौँ नि त। अनि त्यो साहस, त्यो फियरलेस होइन, ब्रेभनेस होइन, त्यो चाहिँ एकदमै उहाँले चाहिँ त्यो देखाउनु भएको भनेको हाम्रो जीवनमा पनि होइन, हामीसँग जे रिसोर्स छ, हामीसँग जे छ होइन, परमेश्वरले हामीलाई जे दिनुभएको छ, हामी त्यसलाई नै प्रयोग गरेर होइन परमेश्वरको सेवाकाई चाहिँ हामीले गर्नुपर्छ। हालेलुया। अनि आत्मिक युद्धहरूमा चाहिँ याएलले जस्तै हामीले चाहिँ विजय प्राप्त गर्नुपर्छ है। अनि आत्मिक युद्धहरू हाम्रो जीवनमा हुन्छ अनि शत्रुहरूलाई त्यसै गरेर हामी खत्तम गर्नुपर्छ है, सिद्ध्याउनुपर्छ। अनि हाम्रो जीवनमा आत्मिकी वृद्धि चाहिँ हामी पाउँदछौँ, परमेश्वरको उपस्थिति हामी पाउँदछौँ है। अनि एउटा अत्याचारी र दमनकारीलाई होइन मार्ने एउटा साहसिक कार्य चाहिँ याएलले गर्नुभएको छ। हालेलुया। सो याएल हेर्दाखेरि एकदमै हस्पिटालिटी निभाएको जस्तो होइन, एकदमै पाहुनाको स्वागत गर्नुभएको जस्तो, पानी माग्दाखेरि दुध दिने होइन, कम्बल ओढाइदिने होइन, एकदमै साइलेन्ट शान्त हुनुहुन्थ्यो। But she is very dangerous woman है, एकदमै खतरनाक एउटा स्त्रीको रूपमा हामी याएललाई हेर्न सक्छौँ होइन। अनि अब हामीलाई हाम्रो जीवनमा हेर्दाखेरि हामी साधारण गृहिणी त हो नि होइन, हामी बच्चा हुर्काउँदैछौँ भनेर सोच्न हामीले चाहिँ हुँदैन। याएलको जीवनबाट चाहिँ मैले लिएको लेसन चाहिँ होइन, हामीबाट नै हाम्रो बच्चाहरू सेप हुने हो क्या होइन। हामी बच्चालाई हुर्काउँदै गर्छौँ, परमेश्वरको वचनमा तालिम दिँदै गर्छौँ होइन, अनि हाम्रो म्यारेजमा, हाम्रो विवाहको सम्बन्धहरूमा कति धेरै चुनौतीहरू आउँछ, ती सबै कुराहरूलाई हामी चाहिँ प्रार्थनाद्वारा, परमेश्वरको अगुवाईद्वारा चाहिँ हामीले विजय प्राप्त गर्न सक्छौँ। हाम्रो म्यारेजहरूलाई चाहिँ हामी बचाउन सक्दछौँ। हाम्रो मण्डलीमा होइन, हाम्रो मण्डलीको सदस्यहरूको हृदयलाई हामी ताजा गर्न सक्दछौँ होइन। हाम्रो कार्यक्षेत्रमा हामी अगुवाको रूपमा काम गर्न सक्दछौँ होइन। अनि मण्डलीको भत्केको वेदीहरूलाई हामी निर्माण गर्न सक्दछौँ है। अनि एउटा परमेश्वरले चाहिँ हामीलाई एउटा जेनेरेसनल पर्पोज दिनुभएको छ कि होइन, पुस्तौँसम्म होइन, पुस्तौँसम्म एउटा लक्ष्य दिनुभएको छ। अनि त्यसलाई चाहिँ हामी कमजोर छौँ, हामी पढे लेखेको छैनौँ, हामी स्त्री हौँ भनेर त्यो पर्पोजबाट चाहिँ हामी टाढा जानु हुँदैन है। हामीलाई परमेश्वरले दिनुभएको जुन एउटा लक्ष्य छ होइन, परमेश्वरको विललाई चाहिँ हामीले पुरा गर्नुपर्छ। इभन दो हामी गृहिणी हौँ होइन, हामी अशिक्षित भए पनि, स्त्री भए पनि, नारी भए पनि, जब परमेश्वरले हामीलाई बोलाउनुहुन्छ होइन, हामी चाहिँ शक्तिशाली रूपमा एउटा एक्स्ट्रा अर्डिनरी असाधारण काम चाहिँ हामीबाट परमेश्वरले सम्पादन गर्न सक्नुहुन्छ। हालेलुया, प्रेज the lord है। त्यस कारणले बाइबलले भनेको छ है, केनी हेरेबकी स्वास्नी याएल सबै स्त्रीहरूभन्दा आशिषित हुन्, पालमा बस्ने स्त्रीहरूभन्दा सबैभन्दा आशिषित भनेको छ। प्रेज the lord है। अनि हामी आजको जीवन है, अनि हामी कमजोर छौँ भनेर नसोचौँ, तर परमेश्वरले दिनुभएको यो गिफ्टहरूलाई, वरदानहरूलाई है, हाम्रो मण्डली निर्माण गर्न, हाम्रो घर परिवार निर्माण गर्न, हाम्रो कार्यक्षेत्रमा काम गर्नलाई हामी परिचालन गरौँ। Praise the Lord. हुन्छ, सक्छौँ। हामी सबैजना घुँडा टेक्छौँ र डेबोरा, बाराक अनि याएलले गरेर 20 वर्षदेखि है अत्याचार र आतङ्कमा बसेको इजरायलीहरू सारा राष्ट्रले नै छुटकारा पाएर 40 वर्षसम्म इजरायलीहरू शान्तिमा बसे भनेको छ। हालेलुया। सो एउटा व्यक्तिले त्यो परिवर्तन ल्याउन सक्दछ। हालेलुया, प्रेज the lord. हुन्छ, हामी प्रार्थना गर्नेछौँ। प्यारो प्रभु येशू, हामी तपाईँलाई धन्यवाद भन्न चाहन्छौँ। प्रभु, तपाईँको नाउँको स्तुति, प्रशंसा, महिमा अनि जय जयकार गर्दछौँ। पवित्र आत्माको शक्तिले हामीलाई भर्नुहोस्। जसरी डेबोराले तपाईँबाट आवाज सुनेर मानिसहरूलाई त्यो सन्देश दिएर साँच्चै नै प्रभुमा एउटा पश्चातापी हृदय लिएर उनीहरूले परमप्रभुलाई पुकारा गरेर प्रार्थना गरेर एउटा शक्तिशाली विजय हासिल गर्नुभएको छ अनि 10,000 जना व्यक्तिहरूलाई अगुवाई गरेर लिड गर्नुभएको छ। आज हाम्रो बोलावट साधारण होइन, आज हाम्रो बोलावट असाधारण हो, एक्स्ट्रा अर्डिनरी हो। तपाईँले एक एकजनाको जीवनमा शक्तिशाली रूपमा काम गर्नुहोस् र याएलले जसरी एउटा शत्रुमाथि विजय हासिल गर्नुभएको छ अनि सारा इजरायलको भविष्य नै परिवर्तन गरिदिनु भएको छ प्रभु, साँच्चै नै प्रभु आज तपाईँले हाम्रो जीवनमाबाट पनि त्यो कार्यहरू सम्पादन गर्नुभएको होस्। प्रभु, तपाईँले बोल्नुभएको वचनहरू त्यो पुरा हुँदछ भनेर हामी विश्वास गर्छौँ। तपाईँको प्रतिज्ञाहरूलाई हाम्रो हृदयमा हामी संरक्षित गरेर राख्न चाहन्छौँ, किनभने तपाईँको प्रतिज्ञा नै हाम्रो निम्ति सम्पत्ति हो। धन्यवाद। सुरुदेखि अन्तिमसम्म तपाईँ जीवित रहनुभयो। धन्यवाद। धन्यवाद दिँदछौँ र आशिष माग्दछौँ येशूको उच्च पवित्र नाम, आमेन। Praise the Lord. हुन्छ, बाँकीको समय म शोभा नानीलाई दिन चाहन्छु। Hallelujah, praise the Lord.